यो बसलाई कति हतार होला के, त्यत्रो साइड माग्दाखेरि पनि दिँदैन त। पछाडि हेर्नु न, यो सरकारी बाइक लगेर सायद कर्मचारी होला नि, 10 बजेर 5 मिनटको। बरु अलि छिटो जानु नि, के यति हतार गरिहाल्यो हेर्नु न। एकदम रिस्की ठाउँमा हामी आइपुग्यौँ। हेर्नु न टपमा, यहीँदेखि एकपल्ट स्टुडेन्टहरू आएको बस पल्टेको कलेजदेखि कि कस्तो डेन्जर भन्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, ऊ त्यहाँदेखि चाहिँ ल्वात्तै तल खसेको कि तल चाहिँ कति हो कति गइरहेछ, यो रुखले चाहिँ छेक्यो। देख्नु पनि भिर, ऊ त्यो बाइक कति तल खस्यो होला। बाई। हेर्नु त माटोले पोतेको घर, अब यस्तो कमै देख्न पाइन्छ अब सल्यानमा पनि यस्तो टिपिकल घरहरू। पहाडको बाटो सुरु भइसकेको छ, हामी जानुपर्ने चाहिँ यही पहाडै पहाड। हाम्रो सल्यानमा वन आगो लाग्यो, जानी जानी लगाएको नि त त्यसलाई हदभन्दा हद कारवाही गर्नुपर्छ। यदि अब वन आफै ढुङ्गाले यताउता ठोकेर लगाएको हो भने चाहिँ निभाउनु पर्ने हो। गुड मर्निङ गाइस, अहिले चाहिँ हामी दिदीको घरबाट सल्यानतर्फ जाँदैछौँ। मम्मी र ठुलो दिदी, ठुलो दिदी चाहिँ हिजो बेलुका आउनुभयो, भाइ रोशनले ल्याएर, अनि दिदी मम्मीलाई फेरि हामी लिन आउँछौँ। अहिले चाहिँ हाम्रो काम भएको हुनाले हामी घरतर्फ जाँदैछौँ। हाम्रो मोटरसाइकल चाहिँ अघि रोशन र दिदी हस्पिटल जानुभएको थियो। भान्जीलाई अहिले सन्चो नभएको हुनाले त्यही रुगाखोकी, अब कोल्ड स्टार्ट पनि अघि भइसकेको छ।
फेरि सँगै फेरि आइन्छ त, फेरि मम्मी एउटा बाइकमा, त्यस पछाडि एउटा बाइकमा।
अब मम्मीलाई अलिकति गाडीमा अलिकति गाह्रो हुने भएको हुनाले मम्मीलाई दिदीलाई त्यही भएको हुनाले अब बाइक ल्याउनै पर्छ हामीले। मेन रोडमा पनि आइयो हामी। ट्रक।
तपाईँको छ?
चस्मा छैन। बरु मास्क किन्नुपर्छ रोशन।
मास्क त किन्नु।
ल अहिले त उसमा मेडिकलमा रोक्छु अहिले म। अहिले धुलै धुलो हुन्छ, मास्क त लाउनु पर्छ है गाइस। आज त म पनि लगाउँछु। पहिला यो ट्रकलाई त जितेर अगाडि जाऊँ। होइन जोस अहिले कति बज्यो? 8:30 भयो बजारमा। यिनी आमाहरू हेर्दै नहेरेर काटिदिन्छन् क्या बाटो। न त्यहाँ तिनी रोड क्रस गर्नेलाई भन्छु कि। वीरेन्द्र चोक पनि आइयो। अब हामी सल्यान जाने रोडतर्फ हिँडिसक्यौँ। मेडिकल स्टोर यहाँ रहेछ, मेडिकल भनेर चाहिँ घडी पसल रहेछ त्यो। एउटा मास्क किन्नु छ। ल गाइस, अहिले चाहिँ रोज भाइले पनि मास्क किनिसक्यो र अब चाहिँ हामी ननेश्वर लाग्छौँ। 8:45 भयो। मलाई चाहिँ 12 बजी अगाडि पुग्नुपर्ने छ घर। हेर्नु न घोडा, अझै पनि यस्तो घोडाहरू देख्दा यो मोडर्न युगमा कस्तो रमाइलो लाग्ने कि। पहिला त यता त घोडै चल्थ्यो नि सल्यान माथिरको मान्छेहरू सबै यता दाङ नेपालगञ्ज नुन तेल लिन चाहिँ घोडामै जानुहुन्थ्यो अरे हाम्रो हजुरबुवाहरू जुजुबुवाहरूको पालामा। अब चाहिँ हामी पेट्रोल छैन, थोरै पेट्रोल हालौँ। पेट्रोलको भाउ अहिले यति महँगो छ कि पेट्रोल सर्टेज पनि त्यत्तिकै छ अनि फ्युल पनि महँगो उत्तिकै छ कि। अहिले 500 रुपिस जतिको हाल्नु पऱ्यो, पछि सल्यानमा पनि तेल पाइहाल्छ, अनि पछि आएको बेला उतै हाल्ने। गाइस, अहिले पेट्रोल पनि हालियो गणेशपुर। अब हामी उकालोमै भेट्नुपर्छ। अब एकछिनपछि अब उकालो आउँछ यो रक्षा चोक कटेपछि। Let's go. सानो आमा छोरी हुन् कि आमा छोरा? बाई। क्यामेरा अफ थियो कि?
मैले विश्वास नगर्नु क्लासेस लगाएको।
ए हो र? ए ब्रासेस लाग्छ कि त्यो सानो नानीले टाढैदेखि अनि हामीलाई देखेर बाई गरेर आएको थियो, अनि त क्यामेरा अफ थियो। क्यामेरा अन गर्दा त अहिले यता यसले देखाएको छ कि छैन नि। क्युट न त आजभोलिको कोही बच्चाहरू त कस्तो हुन्छ कि अर्कै घमण्डी टाइपको नबोल्ने कोही, अनि आफै क्युट नानी थियो। हेलो रे लाउरे चोर आयौँ हामी। अब उकालै उकालो छ गाइज, अब कपुरकोट नपुग्दासम्म, त्यसपछि फेरि ओह्रालो अलिकति उकालो। यही त हो नि पहाडको बाटो, उकाली र ओह्राली। इबीहरू प्रशस्त मात्रामा हाम्रो यतातिर चल्छ। अहिले त इबी त नेपालभरि नै त्यस्तै छ। यो रुख हेर्नुहोस् त कति पुरानो हो भनेपछि।
यो बोट हेरेरै थाहा हुन्छ कि यो त पहिला हामी सानो हुँदा यतातिर आउँदाखेरि पनि थियो। अहिले चाहिँ हामी पहाडको बाटो सुरु भइसकेको छ, हेर्न सक्नुहुन्छ पहाड। र रोशन र म चाहिँ एकछिन यहाँ एकछिन अड्डेको थियौँ, यो भ्यू तपाईँहरूलाई देखाउँछु भनेर। होइन रोशन, खतरा भ्यू छ नि, हेर्नु न तपाईँहरूलाई पनि म यहाँ भ्यू देखाउँछु। यहाँ तल यो गाउँहरू पाकेर पनि कति पहिला त काटिसक्नु भएको जस्तो लाग्यो मलाई। र यता पनि पुरा यो येल्लो येल्लो कलरको देखिएको छ होइन, घरहरू कस्तो राम्रो राम्रो, त्यहाँ गोरुहरू रहेछन्। यो पुरा पहाडहरू वरिपरि छ। अब हामी जानुपर्ने चाहिँ यही पहाडै पहाड यस्तो छ, अनि माथि कपुरकोट पुगिन्छ, त्यसपछि अनि अलि बाटो ठिक छ। मोटरसाइकल चाहिँ यहाँ यस्तो छ यहाँ कन्डिसन। ल गाइज, हामी हिँडिसक्यौँ, अलिअलि अफरोड सुरु छ। जे होस् बाटो चाहिँ बन्दैछ, त्यही खुसी लाग्छ मलाई, नत्र दाङ सल्यानको बाटो कहिले नबन्ने थियो। अब धमाधम बन्दैछ, अब अलिअलि पिच अफरोड अलिकति डेन्जर बाटो पनि आउँछ र त्यसपछि चाहिँ पिचै पिच छ कपुरकोटदेखि उता त। त्यहाँ कस्तो धुलो उडिरहेछ कि त्यहाँ माथि माथि तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ उहाँ हेर्नु न कस्तो धुलो उडिरहेछ। अहिले हामी त्यहीँबाट जानु, यस्तो जाने हो हामी यही बाटो भएर यसरी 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 उहाँ माथि हेर्नु न धुलो उडेको। अब चाहिँ एक्सट्रिम सुरु हुनेवाला छ। हेर्नुहोस् न धुलो ट्रकले उडाएको। जे होस् कन्स्ट्रक्सन चाहिँ रोड चाहिँ भकाभक बनिरहेको छ। ओहो हो हो, हेर्नु त पछाडि पनि जे होस् बन्दैछ। अब नेपाल बन्दैछ, नेपाल बन्दैछ, सल्यानको बाटो, दाङ सल्यानको बाटो। त्यही रोशनले पनि र मैले पनि अहिले पोलिटिक्सकै कुरा गर्दै गर्दै हिँड्दै थियौँ। अब पहिला कस्तो थियो, अब कतिको चेन्ज भइरहेको छ भन्ने कुरा जस मैले चाहिँ धेरै फिल गरिरहेको छु। सोसियल मिडियामा बालेन दाई अब सुदन दाईहरूले त अब गरि नै रहेको छन् होइन, तर मैले लिटरली हिजो बिलबुक रिन्यू गर्दाखेरि पनि अलिक फिल गरेँ, पहिलाको भन्दा छिटो, अलि कर्मचारीहरूले पनि अलिक छिटो काम गरेको जस्तो फिल चाहिँ भयो। अब नगर्ने हो भने त फेरि बालेन दाई सुदन दाईले त छप्काइहाल्छन् नि। ल अब यो बाटो पनि सर बन्छ भन्ने पूर्ण आशा छ। हिजोको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाइरहेको छु, त्यही भएर अहिले क्लिप क्लिप मात्रै खिचिरहेको छु गाइज। हेर्दै गर्नु होला आजको भ्लग कस्तो बन्छ। भ्लग स्पेसल्ली चाहिँ मेरो मोटो भ्लग नै भइरहेछ। एकदम रिस्की ठाउँमा हामी आइपुग्यौँ, हेर्नु न टपमा। यहीँदेखि एकपल्ट स्टुडेन्टहरू आएको बस पल्टेको कलेजदेखि कि कृषिको कलेजदेखि यता त्यो मूलपानी वनस्पति गार्डन हेर्न आएको बेला चाहिँ यहीँदेखि क्र्यास भएर लगभग थुप्रो स्टुडेन्टहरू त्यति बेला बितेको थिए। त्यो न्युज हजुरहरूले पनि सुन्नुभयो होला, आजभन्दा त्यही 5-6 वर्ष अगाडि हो कि 3-4 वर्ष अगाडि हो। एकदम डेन्जर छ यहाँनिर। कस्तो डेन्जर भन्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, ऊ त्यहाँदेखि चाहिँ ल्वात्तै तल खसेको हो कि तल चाहिँ कति हो कति गहिरो छ, यो रुखले चाहिँ छेकियो अनि एकदम डेन्जर छ गाइज यहाँनिर चाहिँ। र तपाईँहरूलाई फेरि मैले यहाँबाट देखेँ, देख्नु पनि भिर, ऊ त्यो बाइक कति तल खस्यो होला, यहाँबाट तल त अझै देखेकै छैन, कति हाइटमा छौँ हामी अझै। यस्तो छ कि यहाँनिर। त्यही भएको हुनाले यहाँनिर बाटो काटेर अझै चक्लाउँदै रहेछ, त्यो चाहिँ राम्रो हो। अब छिट्टै बन्छ जस्तो छ बाटो, लागेकै छ कि सबै कुराहरू, अब छिटै बनोस् आशा यही छ हाम्रो। कपुरकोट देखियो, कपुरकोट, तर ऊ उहाँ त्यो टावर भएकोतिर हो कपुरकोट। यसो घुमेर जान्छ हेर्नु न धुलो उडेको बाटो, ओहो। ल फाइनली हामी चाहिँ कपुरकोट आफ्नो होम टाउनमा प्रवेश गरिसक्यौँ। ल अब सल्यान प्रवेश, प्रोपर सल्यान, अब के अरे 5 नम्बर प्रदेशलाई छोडेर 6 नम्बरमा हामी प्रवेश गरिसक्यौँ हाम्रो कपुरकोट। पुरा कपुरकोट बजार यता धसिया छ, अघि यतातिरको यो भाग चाहिँ धसिया छ कि पहाडहरू तल। ल गाइज अहिले चाहिँ हामी सल्ले खोलामा आइसक्यौँ। अब चाहिँ यतातिर पिचै पिच हो, अब त्यस्तो धुलो उड्ने अनि बाटो बिग्रेको त्यति देख्न पाइँदैन। अब हुन त कपुरकोटदेखि यता पनि छैन, तैपनि अलिअलि कतै कतै चाहिँ बाटो बनाउँदैछ। हेर्नु त माटोले पोतेको घर, अब यस्तो कमै देख्न पाइन्छ अब सल्यानमा पनि यस्तो टिपिकल घरहरू।
सब ढलान मात्रै बन्न थालिसक्यो अब। यस्तो डिजाइनवाला घर त पहिला त ओहो हो हो धेरै खतरा मान्थे नि, अब अहिले हेर्नु न, अब यस्तो बनिसक्यो। तर अस्ति सर्भिसिङ गरेको हुनाले चाहिँ बाइक एकदम स्मुथ कुद्ने भएको छ। र अब बनाउनु पर्ने बाँकी भनेको एयर फिल्टर अस्ति पाइएन, अब मगाइ आइसक्यो होला, एयर फिल्टर हाल्नु पर्ला। र चेन स्प्रोकेट पनि जाँदैछ, अगाडिको मात्रै अस्ति चेन्ज गरेको, त्यही पनि बहुत पिकअप कुद्ने गरिरहेको छ बाइकले। अब चेन स्प्रोकेट पनि अर्को सर्भिसिङमा नयाँ सेटै हाल्नुपर्छ। र यसको कैँची यस्तो त्यो यस्तो हुन्छ नि, त्यस्तोको यसको रबर हो कि वासर हो कि ठ्याक्कै मलाई त्यो नाम आएन एक्ज्याक्ट, त्यो पनि कट्या रहेछ। अनि सकको पनि त्यो वासर हो कि के हो, त्यो बुस हो कि के हो के भन्दै थियो, त्यो पनि कट्या रहेछ, त्यो पनि चेन्ज गर्नु छ। त्यसपछि फेरि लङ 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 राइडमा लान्छु। शङ्खमूल पनि क्रस भयो, शङ्खमूल पुल। जस हाम्रो यतातिर गाउँ चाहिँ अब पाक्न स्टार्ट भयो। हेर्नु त हरियो र पहेँलो पहेँलो भएको छ। यता चाहिँ छाया क्षेत्र जाने बाटो ऊ त्यो उताको शङ्ख पार्क पनि त्यहीँ छ। शङ्ख देखिन्छ कि देखिन्न अहिले? हेर्न सक्नुहुन्छ शङ्ख पार्क र छाया क्षेत्र जाने पनि एकदम माथि नै हो, यता माथि पर्छ। हेर्नु स्कुल। यो बसलाई कति हतार होला के, त्यत्रो साइड माग्दाखेरि पनि दिँदैन त। पछाडि हेर्नु न, यो सरकारी बाइक लगेर सायद कर्मचारी होला नि, 10 बजेर 5 मिनटको, बरु अलि छिटो जानु नि, के यति हतार गरिहाल्यो हेर्नु न, राइट। अनि बसवाला पनि उस्तै बेकुप, त्यसलाई फेरि कति हतार होला, कति बस कुदाउनु होला हेर्नु न, बल्ल साइड छोडी उकालोमा चढ्न नसकेर। यत्रो ट्रकहरू के ल्याएर आयो यार यता, कहाँ के बन्दैछ अब? ए सायद हाम्रो त्यो जिल्ला हस्पिटलको नयाँ भवनहरू बन्दैछ, त्यही केही लिएर आएर आएको थियो कि। हेर्नु न त्यो बाइक, त्यो कर्मचारीले कुदाएको हेर्नुहोस् न। ओहो, त्योभन्दा त बरु टाइममै आउनु नि यार। यस्तो हतार गरी चाहिँ आफ्नो ज्यानलाई पनि रिस्क, बेकार। 10:06 भयो, 9:55मा अफिस पुग्ने गरी जानु पर्थ्यो। ठिकै छ, घाँसको बारी। मान्छे पनि रोडमा अजिब अजिबको भेटिन्छ। अर्को त्यो कर्मचारी चाहिँ हत्तपत्त हेर्नु न, ऊ उहाँ पुगिसक्यो, ट्रकलाई ओभरटेक गरिसक्यो ढिलो भएर। यो मान्छे हेर्नु त यहाँ दुईजना हेलमेटै लगाएको छैन, कस्तो लापरवाही होला नि अङ्कल। हैट, यस्तो बुढो मान्छे भएर पनि हेलमेट अब डिक्कीभित्र होला, हेलमेट नलाएर चलाउनु त भएन नि। अब शीतलपाटी कति 6-7 किलोमिटर छ क्या, अघि त्यहाँ मैले बोर्डमा राम्रोसँग देख्न पाइएन। ऊ उहाँ त वन त पुरा डढेलो लागेको रहेछ त, हेर्नु त।
लान्ती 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 आइपुग्यौँ।
हेर्नुहोस् न, हामी लान्ती क्रस गरिसक्यौँ। ऊ त्यो डाँडा हेर्नु त कस्तो दामी छ। त्यहाँ चाहिँ चाँदनी गुफा छ माथि टप, त्यो धेरै मेमोरीहरू छ त्यहाँ मेरो। हेर्नु त वन आगो लाग्यो, ओहो हात गर्छु पानको पसल। हेर्नु त वन डढेलो लाग्यो, ओहो माथि त्यस्तो विनाश भइरहेछ, तल हेर्नु न फेरि हरियाली कस्तो दामी देखिया छ तल, गहुँहरू पाक्दैछ। तर त्यहाँ वन डढेलो लागेको चाहिँ अहिले राम्रो भएन। कोहीले त जानी जानी पनि लगाइदिन्छन् कि वनमा आगो, त्यो जानी जानी नै लगाएको हो त्यो वन। हाम्रो शारदा खोला पनि कस्तो सुकिसक्यो हेत्तेरिका। वाह, यता भ्यू चाहिँ बबाल छ फेरि। हेर्नु त यति नजिकबाट हेर्दा यस्तो देखिया छ वन। ओहो, हाम्रो सल्यानमा वन आगो लाग्यो। हैट, यस्तो चाहिँ राम्रो होइन कि वन आगो जानी जानी लगाएको नि त त्यसलाई हदभन्दा हद कारवाही गर्नुपर्छ। यदि अब वन आफै ढुङ्गाले यताउता ठोकेर लगाएको हो भने चाहिँ निभाउनु पर्ने हो स्थानीय व्यक्ति तथा साथसाथै प्रहरीहरूले पनि। यो त राम्रो होइन त यार, यो वन यस्तो डढेलो लाग्नु। अब यो सब ठाउँ फैलिन्छ अब यो आगो।
फाइनली गाइज अहिले चाहिँ हामी श्रीनगर पनि आइसक्यौँ। अब घर पुग्नलाई अब कति 50 सेकेन्ड पनि लाग्दैन। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आजको मोटो भ्लग र हाम्रो चाहिँ यो नयाँ बस पार्क, यता सब गाडीहरू चाहिँ अहिले भित्र राख्नै पर्छ, बाहिर यसरी राख्न पाइन्न। त्यही भएर अब जे जति भिडभाड पहिला यस्तो बाहिर हुन्थ्यो, आजभोलि चाहिँ अहिले कम छ, नत्र यहाँनिर पनि जाम लाग्ने, माथि पनि जाम लाग्ने हुन्थ्यो। ल हाम्रो श्रीनगर, सुन्दर श्रीनगर बजार।
हिजो केसमा गयो रहेछ?
अघि चाहिँ बिहान हस्पिटल लग्यो, पालो आएनछ, अनि अहिले 2 बजे छ अरे पालो, त्यति बेला हुने भयो।
त्यही गाडी इटा लगाएको गाडी त्यसमा चढेको।
ए, दिल्ला बन्सर त भएन।
किन नहुनु?
गाडीमा गएँ म त त्यो उसको बाइकमा भनेपछि
न
बाइकमा गयो कि भन्नु।
बिरामी
फेरि दुईवटा बच्चा।
ए।
गाह्रो।
अनि अब त्यसै मम्मी दिदीहरूसँगै आउँछ, तिम्रो यहाँ लिन जान्छ।
त्यसो आज ड्युटी होला।
हजुर, अनि के अरे भान्जाहरू स्कुल गएको छैनन् होला?
दुईवटा।
ए ठिक छ, ठिक छ भिना।
दुईवटा छ, उनीहरूको त छुट्टी भइसक्यो अब।
हुन्छ।
अहिले मेरो पनि 1 बजीदेखि छ।
हो।
हजुर अँ हुन्छ भिना, ल हस्।
त्यो उनीहरूले ड्युटी भेट्न आइगयो।
है।
ठ्याक्क दिदी भिनासँग भेट भइहाल्यो नि। फुल कस्तो राम्रो फुलेको यहाँनिर, यो समुद्र फुलको बुटा भनेरै चिनिन्छ यहाँनिर। अहिले चाहिँ घरमा पनि आइसक्यो, हेर्नु न यहाँ धुलै धुलो भएको छ कि। र आजको यात्रा लगभग हामी 2 घन्टामा चाहिँ हामी आइपुग्यौँ। र जाँदाखेरि चाहिँ मम्मीसँग लगभग 2.5 घन्टा लागिसकेको थियो जाने बेला, किनभने बिस्तारै बिस्तारै गइयो। आउने बेला चाहिँ ठिकै ठिकै स्पिडमा 50 55 60को स्पिडमा आउँदा 2 घन्टामा हामी आइपुग्यौँ। पहिलाको जस्तो त्यस्तो कठिन त छैन बाटो, बन्दैछ बाटो, अब होप छिटै पनि बनोस्। र बाटो छिटै बन्यो भने त हामी 1.5 घन्टामै दाङ पुग्ने अनि दाङबाट आउन सकिन्छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, साथ सपोर्ट दिन नबिर्सिनु होला गाइज। फेरि पनि हामी नयाँ नयाँ कन्टेन्टमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।